आजको यस रामनवमी तथा चैते दशैं 2081 कार्यक्रमका कार्यक्रम सञ्चालक हिमशिखर क्लबका सचिव राजन पराजुलीज्यू, आजका यस महत्त्वपूर्ण कार्यक्रमका सभाध्यक्षज्यू, यसै हिमशिखर क्लबका अध्यक्षज्यू, मेरो प्यारो भाइ दिलकाजी गुरुङज्यू, आजका यस महत्त्वपूर्ण कार्यक्रमका विशिष्ट अतिथि यसै फेदीखोला गाउँपालिकाका जनप्रतिनिधि, फेदीखोला गाउँपालिकाका अध्यक्षज्यू आदरणीय घनश्याम सुवेदीज्यू, उपाध्यक्षज्यू, जिल्ला समन्वयका सदस्यज्यू, वडा अध्यक्षज्यू र युके तमुदीपका प्रतिनिधि आदरणीय दाई रामकृष्ण तमुज्यू, व्यासमा आसन ग्रहण गर्नुभएका मेरा आदरणीय भगवानहरू र यस चैते दशैं मेलालाई भव्य र सभ्य गराउन उपस्थित हुनुभएका विभिन्न सङ्घ सङ्गठनबाट पाल्नुभएका मेरा आदरणीय भगवानहरू लगायत आजको यो कार्यक्रमलाई भव्य र सभ्य बनाउन आफ्नो प्रस्तुति लिएर आउनुभएका देशकै सम्पत्ति आदरणीय कलाकारज्यूहरू र यतातता छरेर बस्नुभएका सम्पूर्ण
मैदानमा छिटोभन्दा छिटो प्रवेश गरिदिनु होला। समय अलिक गइरहेको छ।
आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनी, सम्पूर्णमा म पञ्चराम गुरुङको तर्फदेखि यहाँहरूलाई मेरो वचनले मात्र होइन, मेरो दुई हात मात्र होइन, मेरो शिर झुकाएर यहाँहरूलाई हार्दिक हार्दिक नमस्कार। अत्यन्तै खुसी लागेको छ, किनभने आज यो महोत्सवमा आउँदै गर्दा साँच्चै नै मलाई आजभन्दा लगभग 30 वर्ष, लगभग 30-35 वर्ष अगाडिको यादहरू झलझल्ती मेरो आँखामा घुमिरह्यो। मैले महसुस गरेँ, पक्कै पनि यो महोत्सव अत्यन्तै सफल भएको मैले महसुस पनि गरेको छु। किनभने यो हाम्रो चैते दशैं मेला अथवा फेदीखोलाको यो चैते दशैं मेलाको आफ्नै छुट्टै पहिचान छ, यसको आफ्नै छुट्टै गौरव छ। जुन समयमा हामी बाल्यकाल थियौँ त्यस समयमा हामीले यहाँदेखि केही पर फेदीखोला स्कुलभन्दा अलिकति परको फाँटमा हामीहरू यो मेला मनाउने गर्दथ्यौँ। मलाई त्यो दिनहरू आज झलझल्ती मेरो आँखामा नाचिरहेको छ। आज हाम्रो त्यस ठाउँमा यो मानिस विकासको क्रमसँग, समयको विकासको क्रम सँगसँगै हामीले पनि मानिसको विकास पनि सुरु हुँदै जाँदै गर्दा त्यहाँ अहिले ठुल्ठुला भौतिक संरचनाहरू बनिसकेका छन्। तथापि हाम्रो मेलालाई अथवा हाम्रो चैते दशैं महोत्सवलाई जीवन्त राख्नको लागि यस क्षेत्रलाई रोजेर, जुन सपना लिएर, जुन कल्पना लिएर यस क्षेत्रलाई एउटा भव्य र सभ्य रूपमा मनाउनको लागि एकै ठाउँमा सबैलाई एकीकृत बनाउनको लागि जुन योजना लिएर यहाँ बनाइयो, साँच्चै नै यो योजनाका योजनाकार आदरणीय दाई हितकाजी गुरुङज्यूलाई पनि म अत्यन्तै उच्च सम्मान गर्न चाहन्छु, उहाँलाई सम्झन चाहन्छु। हो, हामी राजनीति गर्ने भनेको आफ्नो व्यवहार मिलाउनलाई, आफ्नो परिवार पाल्नको लागि होइन कि यसरी नै देश र जनताको काम इमान्दारपूर्वक कहिल्यै पनि आश नहुने गरेर गर्ने प्रतिबद्धता लिएर आएको नै त्यसलाई राजनीति भनिन्छ। तर साँच्चै नै दुःखको साथ भन्नुपर्दछ, आज देशमा हेर्ने हो भने यहाँहरू मभन्दा धेरै जानकार हुनुहुन्छ, बुझकार हुनुहुन्छ, यहाँहरूले प्रत्यक्ष रूपमा निहालिरहनु भएको छ। किनभने अहिलेको समय भनेको प्राविधिकको समय हो। त्यही प्राविधिकको प्रयोग गरेर यहाँहरूले विभिन्न सञ्चार माध्यमहरूबाट, सामाजिक सञ्जालहरूबाट यहाँहरूले जसरी हाम्रो स्वरूपलाई ऐनामा छर्लङ्गै देख्न सकिन्छ, त्यसरी नै यहाँहरूले देशको राजनैतिक विषयमा छर्लङ्ग देखिसक्नु भएको छ। त्यसलाई म व्याख्या उपव्याख्या गर्न चाहदिनँ, तथापि मैले भन्नै पर्छ, हामीले जुन आशा र विश्वास लिएको थियो, जुन आशा र विश्वास लिएर देशमा एउटा परिवर्तन ल्यायो, तर त्यो परिवर्तन आज सीमित नेताहरू जसले देश बनाउँछु भनेर जनतालाई बाचा गरेका थिए, जसलाई देश र जनताको निम्ति काम गर्छु भनेर ठुल्ठुला सभाहरूमा गएर घोक्रो फुलाएर भाषण गरेका थिए, मात्र आज हेर्ने हो भने ती घोक्रो फुलाउने नेताहरू मात्र सम्पन्न र तिनीहरूले चाहे जस्तो रोजे जस्तो भइरहेको छ भनेदेखि गरिब निमुखा जनताहरूको जीवन अवस्था जस्ताको तस्तै छ भन्ने कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। त्यसैले अब हामी सोच्न पर्ने समय आएको छ। देशले अब थप द्वन्द्व पनि निम्त्याउन सक्दैन। देशमा अब हामी थप क्रान्ति गरेर थप हाम्रा सपुतहरूलाई शहीद बनाएर देशले परिवर्तन खोज्न सक्दैन।
फेरि फुटबल क्लब
अब
यो निकै रोमाञ्चक खेल
हामीले बुझ्नुपर्छ, हामीले सिक्नुपर्छ, हामीले हाम्रो जीवनमा
लिइदिनु होला।
घटेका घटनाहरूबाट हामीले पाठ सिक्दै अगाडि बढ्ने हो। मानिस भनेको त्यस्तो चोला हो जसले जन्मैदेखि अरेघाट पुगुन्जेलसम्मको लागि पनि सिकिनै रहने जात हो, सिकिनै रहने चिज हो अथवा सिकिनै रहने एउटा जीव हो। त्यसैले हामीले सिक्दै जानुपर्छ। त्यो सिक्ने क्रममा हामीले आफूलाई आफूलाई कहिले पनि सर्वेसर्वा छु भन्ने किसिमको सोच र मानसिकताबाट अगाडि जाने हो भने हामी दुर्घटनामा पर्न सक्छौँ। हामीले कहिले आफूले गरेका गल्तीबाट, कहिले अरूले गरेका गल्तीहरूबाट पनि हामीले पाठ सिक्न पर्ने हुन्छ। मात्र पाठ सिकेर मात्र होइन, हामीले त्यो पाठ सिकेर, हामीले त्यो पाठ सिकिसकेपछि त्यो ज्ञानलाई कसरी सदुपयोग गर्ने भन्ने विषयमा पनि हामी जानकार हुन पर्ने जरुरी छ। त्यसैले म एउटा भन्न चाहन्छु, जसले सिक्छ सिक्छ तर केही गर्दैन सक्दैन भनेको त्यस्तो व्यक्ति भनेको जसले जोत्छ जोत्छ केही रोप्दैन भने जस्तै बराबर नै हो। त्यसैले हामीले सिकिसके पछाडि हामीले त्यो सिकेको ज्ञानबाट केही न केही यो समाजलाई, यो देशलाई, यो माटोलाई
छिटोभन्दा छिटो खेल सुचारू गरी।
हामीले आफ्नो योगदान पुर्याउनै पर्दछ। त्यसैले ठुल्ठुला विद्वानहरूले भन्ने गर्छन्, देश र माटोलाई गरेको योगदानलाई कसैले भुल्न सक्दैन। त्यो भनेको एउटा इतिहासको जीवित इतिहासहरूको पानाहरूमा लेखिने श्रेय हो। त्यसैले तपाईँको जीवनमा त्यस्ता उल्लेखनीय कामहरू गर्नुहोस् भनेर भन्नुहुन्छ। हो।